नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। जीटीए चेयरम्यान अनित थापाले नामलिङ क्षेत्रदेखि जिमसाङ फुबु चिया बगान, रङलिङ बैद्यतार विभिन्न क्षेत्रको भ्रमण गरे भने भ्रमण अवधि आफ्नो मन्तव्य पनि पोखे। साथै जीटीए चेयरम्यानलाई मानिसहरूले भव्य रूपमा स्वागत पनि जनाएका थिए।
पाउँदैन हेर्नु। गोर्खाल्यान्ड पोलिटिकल पार्टीले माग्यो भने फेरि कुर्सीसँग साट्छ हामीलाई शहीद बनाएर। यो कुरामा चाहिँ मैले तपाईँहरूलाई बुझाउनु निक्लेको मात्रै हो। जति पनि भाषाको आन्दोलन, भाषाको आन्दोलनमा सीके सुस्योज्यूहरूको लिडमा भएको थियो। उहाँहरूले कहिले पनि मैले बुझ्दाखेरि अहिलेसम्म कुर्सीपट्टि कहिले पनि उहाँहरूको माइन्ड डाइभर्ट भएन। त्यस्तै व्यक्तिहरूले महेन्द्र पी लामाज्यू, सीके सुस्योज्यू, त्यस्तै ठुल्ठुलो दिग्गजहरूले एउटा गोर्खाल्यान्डको फोरम बनाएर उहाँहरूले दिल्लीमा बात मारेर पोलिसी सम्झाएर प्रत्येक एमपीहरूलाई बुझाएर त्यो माग्ने चिज हो। उहाँहरूले मागेको चिजमा उहाँहरूलाई कुर्सीको कहिले पनि लोभ हुँदैन। त्यस्तो व्यक्तिहरू पनि छ हाम्रो समाजमा। उहाँ व्यक्तिहरूबाट अगाडि आउनुपर्छ। हेर्नुहोस्, यो इलेक्सन भन्ने कुरा आउँछ, त्यसमा चाहिँ हाम्रो डिमान्ड हुनुपर्छ कि हाम्रो नानीहरूको रोजगारको व्यवस्था बनाइदियो, हाम्रोमा पानीको दुःख छ, पानीको दुःख, पानी बनाइदियो। एउटा कुरो हेर्नुहोस्, हामी दार्जिलिङमा जुन बसोबासो गर्छौँ, हामी 80% मान्छे चिया बगानमा बस्छौँ। र तपाईँहरू यहाँ मैले हेरेँ, सबैको दामी दामी बिल्डिङ छ, घर छ, दुःख सुख गरेर तपाईँहरूले बनाउनु भएको छ। छप्पर तपाईँहरूको, रड तपाईँहरूको, बलुवा तपाईँहरूको, सिमेन्ट तपाईँहरूको, ऐना तपाईँहरूको, जमिन चाहिँ सरकारको है। हेर्नुहोस्, र हाम्रो विगतको लिडरहरूले यो चिजलाई ध्यान दिएन। हेर्नुहोस्, हामी बसेको जमिन हाम्रो होइन, अन्त कहाँ हामी गोर्खाल्यान्डको कुरा गर्छौँ? आफ्नो जमिन चाहिँ छैन हाम्रो। लड्ने कुरामा कहिले पनि लडाएन, माग्ने कुरामा कहिले पनि मागेन हाम्रोहरूले। हामी हेर्नुहोस्, लिज ल्यान्ड, त्यो पनि टी गार्डनको मालिकले गभर्मेन्टलाई लिज लिएको ल्यान्ड हुन्छ। लिज ल्यान्डमा हामीलाई कमानको मालिकले लु तिमीहरू बसे भनेर दिएको जमिन हो। त्यो कुरामा कहिले पनि लिडरले सरकारलाई बुझाउनु कोसिस गरेन। र मेरो हेर्नुहोस्, योपालिको आउने इलेक्सनको मुद्दा नै रोजगार र पर्जापट्टामा। त्यहाँदेखि मलाई ठुलो, मलाई बिस्तारो बिस्तारो सुल्झाउनु छ, बिस्तारो बिस्तारो बुझाउनु छ। मैले सरकारलाई भनिसकेको छु, एउटा कुरो यो पर्जापट्टा पनि सिधै पाउँदैन रहेछ। हेर्नुहोस्, मैले बुझ्दाखेरि, मैले स्टडी गर्दाखेरि हामी जति पनि कमानवासी छौँ, हामी लिज गभर्मेन्टले दिएको, मालिकलाई लिज दिएको हुन्छ, लिजमा हामी लियो, लिजको जमिनमा चाहिँ तपाईँ हामी बस्दैछौँ। त्यही कारण मलाई पहिला यो हाम्रो गार्डनमा कति मान्छेहरू बसोबासो गर्छ सर्वे गरेर त्यो लिज चाहिँ डिएमकोबाट, मालिककोबाट फुस्काउनु छ अनि गभर्मेन्टकोमा लानु छ। गभर्मेन्टकोमा पुगेपछि तपाईँहरूलाई फेरि गभर्मेन्टकोबाट पट्टा क्लेम गर्नुपर्छ। हेर्नुहोस्, सिधै तपाईँहरूले अहिले नै पट्टा पाउँदैन, त्यो तपाईँहरू कमानको लिजमा लिएको जमिनमा बस्नुहुन्छ। हेर्नुहोस्, हामी गोर्खाहरू कति, हाम्रो गोर्खाहरू कति भूभाग छ र कति जमिन छ भन्दाखेरि 20%कोमा पनि हाम्रो पाहाडमा पट्टा छैन जमिनको। भने 80% मान्छे हामी जमिन भूमिहीन छौँ। हेर्नुहोस्, हामी 80% मान्छे भूमिहीन छौँ भने हाम्रो अस्तित्व पाहाडमा के नै छ? र जुन कुरो माग्छौँ हामी, त्यो कुरो मान्छेलाई झुक्काउने। हेर्नुहोस्, एउटा प्रथा भयो नि पाहाडमा, पञ्चायत इलेक्सन गोर्खाल्यान्डै, समाजकोमा पनि भन्ला जस्तो गर्छ गोर्खाल्यान्ड। स्टेट इलेक्सन गोर्खाल्यान्डै भन्छ, म्युनिसिपल इलेक्सन गोर्खाल्यान्डै भन्छ, एमपी इलेक्सन गोर्खाल्यान्डै भन्छ। किनभने डर भयो नि त हाम्रो लिडरहरूलाई। मलाई त हेर्नुहोस्, भोलिको लिडर हुनु छैन। हाम्रो लिडरहरूलाई जसलाई इच्छा हुन्छ उनीहरूले गोर्खाल्यान्डको झोला बोक्नै पर्छ, किनभने जनताले भोटै हाल्दैन फेरि गोर्खाल्यान्ड भन्यो भने। त्यो भइसक्यो, अब तपाईँहरू दिँदै दिँदैन। र कहिलेसम्म चाहिँ यसरी झुक्किने हामी? झुक्किँदै झुक्किँदै हाम्रो यो गति भइसक्यो। अझै धेरै झुक्कियौँ भने धेरै दुर्दशा देख्नु छ। हेर्नुहोस्, हामी
आज जीटीए चेयरम्यान अनित थापाले टिस्टा भ्याली चिया बगानको अस्पतालदेखि सुरु गरेर उक्त क्षेत्रको बजार, विभिन्न गाउँ बस्तीको तेस्रो दिनको भ्रमण गरे। भ्रमण अवधि जनताको गुनासोहरू बुझे पश्चात वन विभाग चिया बगानले भरिरहेको गाउँहरूमा बाटो, सार्वजनिक भवन, स्कुल अनि अन्य विभिन्न समस्याहरू देखा परेको बताउँदै बिस्तारै ती समस्याहरूको समाधान गरिदिने पनि बताएका छन्।
होइन, जमिनै घरै नै छैन। हामी ठुलो मुद्दामा माग्छौँ। हेर्नुहोस्, हाम्रो पहिला पहिला विगतको लिडरहरूले सरकारसँग मिलेर राम्रोसँगले डिमान्ड गरेको भए हाम्रो जमिन आज हाम्रो हुन्थ्यो, तपाईँहरूको बनिएको घरको माटो तपाईँहरूको हुन्थ्यो। त्यही कारण म चाहिँ हेर्नुहोस्, एकदम रियालिटीमा योपालि रोजगार र हाम्रो यो तपाईँहरू बस्दै गरेको घडेरीको पट्टाको लडाइँ लड्छु। लडाइँ लड्दा म कसैको आगो बालेर र भएको आफ्नै कम्युनिटीहरू जलाएर चाहिँ म गर्दिनँ। हेर्नुहोस्, यो सरकारसँग नेगोसिएसन गर्ने कुरा हो, सरकारसँग बात गर्ने कुरा हो। अनि एउटा कुरो, हामी बङ्गालभित्रको व्यवस्थामा बस्छौँ र बङ्गालसँग मिल्नै पर्छ, हाम्रो नानीहरूलाई नोकरी दिनुपर्छ। तपाईँहरूको टिस्टामा पानीको दुःख छ भन्छ, पानी हेर्नुहोस् बङ्गाल सरकारले पैसा दिन्छ, हामी दिल्लीमा भोट हाल्छौँ, अन्त पानी टिस्टाले खानु पाउँछ? लु भन्नुहोस् त। हामी प्र्याक्टिकलै छैनौँ। हामी प्र्याक्टिकल भएनौँ भने अझै दुःख पाउँछौँ। हुन त तपाईँहरूको इच्छा हो, आफ्नो आफ्नो भोटिङ राइट्स आफ्नो आफ्नो छ, तपाईँलाई कसैले पनि यहाँ हाल त्यहाँ हाल भन्दा तपाईँहरूको आफ्नो राइट्स खोज्नु सक्दैन। तर पनि मैले के गर्दा ठिक हुन्छ हामीले त्यो बुझेनौँ भने अझै दुःख पाउँछौँ। हेर्नुहोस्,
विगत 3 सेप्टेम्बर 2020 को दिन रंगीत मजुवा खालिङगाउँ वार्ड नम्बर 6A मा बिजनबारी खण्ड विकास कार्यालयमा पद अधिकारीको उपस्थितिमा मजुवा ग्राम पञ्चायत सचिवको बाहुलीबाट रिबन काटेर काँडे खोलाको साँघोको उद्घाटन कार्यक्रम सम्पन्न गरियो भनी उक्त कार्यक्रमलाई सुरज राईले सम्बोधन गरेका थिए।
उद्घाटन हाम्रै बिजनबारी ब्लक अफिसका एसिस्टेन्ट प्रोग्राम अफिसर श्री माननीय जेभियर कुजुरको बाहुलीबाट आज हामीले गरायौँ है। धेरै दिनको माग थियो र आज साकार भएको छ। हामीसँग ब्लक अफिसबाटै माननीय दाजु ज्ञानेन्द्र मणि प्रधान, टेक्निकल एसिस्टेन्ट, सिनियर एकदम इन्जिनियर हुनुहुन्छ उहाँ है, ब्लक अफिसमा हुनुहुन्छ। कतिवटा काम कुरो उहाँले नै हामीलाई सजेस्ट गर्नुहुन्छ, उहाँकै देखरेखमा चाहिँ सम्पूर्ण ब्लकको काम चल्छ है। त्यस्तै प्रकारले हाम्रो ग्राम पञ्चायत अन्तर्गत हाम्रो एसटिपी हुनुहुन्छ विमल छेत्री राई है, लगायत सम्पूर्ण गाउँलेहरू यहाँ उपस्थित जो जो पनि हुनुहुन्छ सबैलाई सम्बोधन राख्दै आज यो ब्रिजको उद्घाटनमा यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। सर्वप्रथम त यो ब्रिज बनिनुभन्दा पहिला हाम्रो नजरमा आएको थिएन। यहाँको साथीभाइहरूले, सुपरभाइजर भाइहरूले पनि हाम्रो नजरमा ल्याएको थिएन। उहाँहरूले यो वुडन ब्रिज भत्काएर कङ्क्रिट ब्रिज बनाउनुपर्छ भनेर थुप्रै अफिसहरू सार्दा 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 पनि नहुँदाखेरि अन्तमा गएर मिडियामा जब यो वुडन ब्रिजको कुरा निक्लियो त्यति बेला हाम्रो बिजनबारी खण्ड विकास अधिकारी श्रीमान कौशिक ब्यानर्जीले पेपरमा देखेपछि उहाँले यस ब्रिज विषयमा संज्ञान लिनुभयो अथवा उहाँले जिज्ञासा गर्नुभयो र मसँग सम्पर्क गरेर त्यो वुडन ब्रिज त पेपरमा निक्लेछ, तपाईँहरूले किन बनाइदिनु भएन भनेर उहाँले क्वेसन राख्नुभयो है। त्यही अनुसार उहाँले क्वेसन राखेपछि हाम्रो ग्राम पञ्चायतमा त नजरमै आएको छैन, कसैले पनि हामीलाई भनेको छैन, त्यसले गर्दा हामीले गर्नु सकेको छैन भन्दाखेरि साहबले नै इमिडिएट तपाईँले त्यहाँको सुपरभाइजर अथवा साथीभाइसँग सम्पर्क गरेर एमजिएनआरजिएस अन्तर्गत बनाइदिनुहोस् भनेर उहाँले नै उहाँकै एउटा ड्रिम प्रोजेक्ट भनौँ न बिडिओ साहबको, उहाँको सपना साकार भएको छ आज होइन। उहाँले नै मार्गदर्शन गरेर बनाइदिनु भन्दाखेरि हामीले यहाँ सुरेश भाइसँग सल्लाह गरेर है एउटा मार्च पिटिसन माग्यौँ, मार्च पिटिसन मागेर एउटा सप्लिमेन्ट्री बनाएर ग्राम पञ्चायतबाट फरवर्ड गरेर ब्लक अफिस पठाए वापस महिना दिनमा नै यसको सेङ्सन भयो है। हामीले 2,50,000 सेङ्सन गराए पनि हामीसँग म्यान्डेट कम्ती भएकोले गर्दाखेरि सम्पूर्ण रूपले म्यान्डेट चाहिँ चलाउन सकेन, तर मटेरियल हामीले सम्पूर्ण रूपले ल्याएर आज यो धेरै वर्षदेखिको हाम्रो वार्ड नम्बर 6 को खालिङ गाउँको माग होइन। यहाँ अब यो त के भन्नु, अब यो एकदमै पुरानोभन्दा पुरानो मान्छे हिँड्ने बाटो रहेछ होइन। स्टुडेन्टदेखि लिएर भारी बोक्ने, रासिन बोक्ने, दाउरा बोक्ने, गाईबस्तु हिँडाउने बाटो यो रहेछ र यो नबन्नी हुँदाखेरि एकदम दुःख भइरहेको थियो र आज बनेर आज उद्घाटन हाम्रो श्रीमान एपिएस सर, श्रीमान जेभियर कुजुर सरको बाहुलीबाट ओपनिङ भयो वापस। आज सबैलाई अब सबै नै के भन्नु, अब बधाईको पात्र भएको छ है। र यो वुडन ब्रिजले जति जस्तो दुःख दिएको थियो, अब यो कङ्क्रिट ब्रिजले चाहिँ यस्तो दुःख दिँदैन, हाम्रो मान्छेहरू सजिलैसँग ओहोरदोहोर गर्नु सक्छ होला भन्ने हामी शुभकामना पनि व्यक्त गर्दछौँ। र जसरी हामीले बनाएको छौँ यो धेरैभन्दा धेरै वर्ष थामोस् भन्ने चाहिँ हाम्रो चाहना छ भन्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।
हुन्छ, सरलाई पनि दुई शब्दको लागि यो विषयमा बोलिदिनु हुनेछ।
आज यहाँ मजुवा ग्राम पञ्चायत अन्तर्गत ठाडे खोलामा जुन चाहिँ यहाँनिर फुट ब्रिज पहिला वुडन ब्रिज थियो,
हजुर,
त्यो चाहिँ अहिले सिमेन्टेड ब्रिज भएको छ अनि त्यसलाई उद्घाटन गर्नुको लागि मैले जुन चाहिँ मौका पाएँ, त्यसमा चाहिँ म तपाईँहरूलाई एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद दिँदैछु। त्योभन्दा बढी खुसी चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि यो जुन चाहिँ पहिला वुडन ब्रिज थियो र यो अहिले राम्रो प्रकारले बनिएर सिमेन्टेड ब्रिज भएको छ, यो चाहिँ तपाईँहरूको अथक अथक प्रयास गर्दाले भएको हो। र भविष्यमा पनि म के चाहन्छु भन्दाखेरि जति पनि कामहरू आउँछ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रो गरेर त्यो गर्दै जानुहोस्। र यो एक प्रकारले भन्दाखेरि यो फुटब्रिज हाम्रो बिडिओ सरको ड्रिम प्रोजेक्ट जस्तो नै थियो। अनि यसलाई पुरा गर्नका निम्ति हाम्रो ग्राम पञ्चायतका स्टाफहरू, सेक्रेटरी लगायत सबैजनाको यसमा चाहिँ महत्त्वपूर्ण योगदान छ। अनि यसको लागि चाहिँ यस कामलाई चाहिँ यो फुटब्रिज निर्माण गर्नका लागि सक्सेसफुल गर्नलाई चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु।
हुन्छ, धन्यवाद सर।
आर्य ब्रुमफिल्ड रक ऋषिहाट समष्टि सभापति किशोर राईको सभापतित्वमा गोरामुमो पार्टीको प्रथम सांगठनिक सभाको आयोजना गरियो भने उक्त सभामा सभापति किशोर राईले गत केही दिन अघि त्यस क्षेत्रका निवासी हस्तबहादुर तामाङको साथमा 8 जना अन्य परिवारहरूले पार्टीलाई समर्थन जनाएको पनि बताएका छन्।
नमस्कार। यस च्यानल मार्फत, प्रसारण मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नयाँ समष्टि आर्य ब्रुमफिल्ड रक ऋषिहाट समष्टिको तर्फबाट सबैलाई शुभकामना दिँदै आज विशेष हामी यसरी किन प्रेस भेलामा आउनु पर्यो भन्दाखेरि विगत दार्जिलिङको जुन चाहिँ 13वटा समष्टि थियो, त्यो 13वटा समष्टिमध्ये आज फेरि हाम्रो विगत 29 अगस्त 2020 को दिन दार्जिलिङ ब्रान्च श्रीमान अजय एडवर्डद्वारा यो नयाँ समष्टिको एउटा डेब्यू, एउटा नयाँ समष्टि घोषणा गर्नुभएको थियो र त्यो समष्टिको कार्यक्रमलाई नयाँ समष्टिले गर्नुपर्ने कुरोहरूलाई चाहिँ अघि बढाउनको निम्ति आज फर्स्ट यो ब्रुमफिल्ड ऋषिहाटको समष्टिको धोजबिर धुरा सार्वजनिक भवनमा यसरी सभा बसियो र सभा बस्नुको खास उद्देश्य चाहिँ ब्रान्च कमिटीको निर्देशअनुसार चाहिँ हामीलाई जुन चाहिँ टास्कहरू दिनुभएको थियो त्यो विषयमा विशेष सभा बसियो। तीमध्ये चाहिँ फर्स्ट चाहिँ एक नम्बरमा चाहिँ अब यो समष्टिले चाहिँ आउँदो 4 महिनाभित्रमा चाहिँ सेप्टेम्बरदेखिको लिएर डिसेम्बर जनवरीभित्रसम्म चाहिँ एउटा टास्क दिनुभएको छ। त्यो टास्क चाहिँ के हो भनेदेखिलाई त्यो महिनाभित्र चाहिँ हामीले 4 महिनाभित्र चाहिँ एउटा बृहत सेन्ट्रलाइज प्रोग्राम अर्गनाइज गर्नुपर्नेछ। अन्त त्यो प्रोग्रामको निम्ति चाहिँ त्यसको साथसाथै चाहिँ हामीले चाहिँ विशेष चाहिँ रक गार्डन एरिया चाहिँ टुरिज्म एरिया चाहिँ हाम्रो महामहिम स्वर्गीय सुभाष घिसिङको एकदमै प्यारो पर्यटक स्थल भएको कारणले गर्दा यसलाई चाहिँ मध्यनजर राखेर चाहिँ त्यो स्थानमा चाहिँ हाम्रो गोरामुमो परिवारले चाहिँ उहाँको स्मरणमा एउटा राम्रो स्ट्याचु अर्थात् मूर्ति स्थापना गर्ने कार्यक्रम छ र उक्त कार्यक्रमको आवरण पनि हामी त्यही सेन्ट्रलाइज प्रोग्रामको दिन गर्नेछौँ र त्यो एउटा भयो। र दोस्रो कुरो चाहिँ हामीले नयाँ समष्टिलाई चाहिँ आज हामीले यो जति पनि कमिटीहरू गठन गरिएको थियो त्यो कमिटीद्वारा चाहिँ हामीले प्रत्येक शाखा प्रशाखामा चाहिँ आफ्नो भातृ सङ्गठनहरूको विस्तार गर्नुपर्थ्यो। अब जस्तै GNW, Gorkha national x सर्भिसम्यानको अर्गनाइजेसन, अनि चालक सङ्गठन भयो, युथ सङ्गठन भयो, विभिन्न प्रकारको भातृ सङ्गठनहरूलाई चाहिँ हामीले एउटा टास्क दिएका छौँ, जिम्मेवारी दिएका छौँ आजको कमिटीले। अनि त्यस समय थियो चाहिँ हाम्रो विशेष ब्रान्च अध्यक्ष एडवर्डज्यूको समष्टि भ्रमण र समष्टिलाई चाहिँ कुन प्रकारले भ्रमण गर्नुपर्ने त्यो विस्तारमा विषयमा पनि आज विस्तार रूपले हामीले आफ्नो आफ्नो शाखाको पार्टी समर्थक अनि कार्यकर्ताहरूलाई जिम्मेवारी दिनुपर्थ्यो। त्यति विषयमा चाहिँ आज विशेष राम्रो प्रकारको सभा बसियो र त्यो सभामा राम्रो प्रकारको हाम्रो कार्यक्रमहरू भयो, पोजिटिभ छ। यसको लागि हामी विशेष गोरामुमो पार्टीको सम्पूर्ण टोली, केन्द्रीय समिति अनि ब्रान्च समितिको सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामी नयाँ समष्टिकोबाट उहाँको वचन, उहाँको विश्वासलाई चाहिँ हामी चुनौती साथ कसरी अगाडि बढ्नुपर्ने भन्ने विषयमा चाहिँ हामी उहाँलाई पूर्ण भरोसा दिँदै हाम्रो यो सानो एउटा मेसेज उहाँहरूलाई छोड्दै च्यानल मार्फत। धन्यवाद।
आज दार्जिलिङ ट्राफिक ओसी दोर्जे शेर्पाले राज्य सरकारद्वारा लकडाउनको घोषणा गरेको बताउँदै सरकारको निर्देशलाई पालन गरी दार्जिलिङ जिल्ला प्रशासनले जनसाधारणलाई बाहिर ननिस्किदिने, जताततै वाहनहरू नकुदाइदिने हिजो नै अपिल गरेको बताउँदै सिंहमारी क्षेत्र अनि बतासेमा नाका चेकिङ गरिएको पनि बताएका छन्।
आजको जुन चाहिँ यो बङ्गाल सरकारद्वारा घोषित लकडाउन, यो आज सोमबारको दिन विशेष हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट चाहिँ हामीले जतिसक्दो मान्छेहरूलाई, यहाँको जनसाधारणलाई बाहिर ननिक्लिदिने र अब गाडीहरू बिना कारण यसरी बाहिर बाटोतिर नकुदाइदिने हामीले हिजो अनुरोध गरेको थियौँ। र आज हाम्रो दुईपट्टि नाका चेकिङ, सिंहमारी साइड र बतासियामा नाका चेकिङ चलिरहेको छ र नाका चेकिङ हामीले एकदमै स्ट्रिक्ट गरेको छौँ। र आज जति पनि गाडीहरू आउँदैछ म्याक्सिमम् कतिवटा मराउको कारणले गर्दा है, र कतिजना चाहिँ बेसी भाग चाहिँ हाम्रो बिमारीहरू लिएर गाडीहरू आइरहेछ, उहाँहरूलाई चाहिँ हामीले छुट दिएको छौँ। र अहिले हामी कोसिस गर्दैछौँ अब एकछिनदेखि फेरि यो बाइकमा यसै मनचले के भन्छ नि यस्तो केटाहरू लिएर अब उपद्रव गर्ने है, अब बाइक सिक्नेहरू अब यति बेला निक्लिन्छ। र अब हामी एकछिनमा फेरि त्यो पनि हामी पेट्रोलिङहरू गर्दैछौँ, हेर्दैछौँ कतातिर के छ कसो छ।
अहिलेसम्म तपाईँले के कतिजनालाई पक्रेर अथवा केस?
अहिलेसम्म चाहिँ हामीले अब दुईवटा नाकामा त हामीले केही भेटेनौँ र अहिले भर्खरै हामीले एउटा यहाँनिर बाइक डिटेन गरेको छौँ, जसमा चाहिँ तिनजना ट्रिपल राइड लिएर हिँडिरहेको। कारणहरू पनि उहाँहरूले अब ठिक कहाँ जानुभएको के गरेको उहाँहरूले ठिक सठिक कारण दिनु सक्नु भएन हामीलाई र हामीले अहिले बाइक डिटेन गरेर राखेको छौँ।
पहाडका सम्पूर्ण होटलहरू खोलेर व्यवसाय चलाउन सक्ने अनि पर्यटनहरूको बुकिङ लिन सक्ने राज्य सरकारबाट नोटिस जारी भएपछि होटल व्यवसायीहरूले राहतको सास लिएका छन् भनी होटलका मालिकहरूले बताएका छन्।
फिर पूजा के आगे टूरिस्ट आ सकते हैं पहाड़ में, तो गवर्नमेंट की कोविड-19 को प्रोटोकॉल की आधार पर आप लोग होटल कितना तैयार है, क्या आश्वस्त कर सकते हैं टूरिस्ट को?
हम लोग तो पूरा 100% तैयार हैं, क्योंकि इतना दिन का जो बिजनेस चला गया, काफ़ी कुछ हम लोग का लॉस हो गया। हम लोग तो ईगरली एक्सपेक्ट कर रहे थे गवर्नमेंट को कुछ ये स्टेप्स लेने के लिए, ताकि हमारा जो सस्टेनेबिलिटी, जो हमारा लोन्स और जो हमारा एम्प्लॉयज़ को सैलरी देना होता है, ये सब हम लोग दे सकें। इसलिए हम लोग इसके लिए बहुत ईगरली वेट कर रहे थे। और हम लोग का कोविड के लिए जो SOPs है, स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स है, ये हम लोग का 100% फॉलोड होता है। ये WHO का गाइडलाइंस के हिसाब से है, प्लस हमारे जो होटल एसोसिएशन वाले भी हैं उन लोग का भी अपना गाइडलाइंस होता है। तो हम लोग यहाँ बहुत स्ट्रिक्टली एनफोर्स करते हैं, जैसे कि एम्प्लॉयज़ का पूरा full body scan, body check, temperature check, और जब सब एम्प्लॉय हमारे यहाँ अंदर ही रहते हैं और उनके लिए हम लोग ये इंश्योर करते हैं कि उन लोग बाहर ना जाए। और जो गेस्ट आते हैं उनके लिए हमारा, आप यहाँ देख सकते हैं, एक फुटवेयर का हाइपोक्लोराइड सॉल्यूशन से क्लियर होता है, फिर हैंड टेम्परेचर लेते हैं हम, फिर इनको अलाउ करते हैं। बैग का हम लोग पूरा स्प्रे करते हैं विथ वायरेक्स, जो एक बहुत अच्छा एंटी वायरल कंपाउंड है। और उसके बाद रूम को हम लोग जितना, सपोज आपका 100 रूम है, we give only 30 या 35% तक हम लोग देते हैं, so that social distancing is maintain. Buffet खाना हम लोग देते नहीं हैं। ये सब तरह तरह का डिफरेंट एरियाज़ में आपका SOPs है जो हम लोग को फॉलो करना पड़ता है। खाने पे जो मटेरियल बाहर से आता है उसको हम लोग अलग से धोते हैं, फिर अंदर घुसाते हैं। तो ये सब हम लोग बहुत स्ट्रिक्टली एनफोर्स करते हैं। इसलिए जितना गाइडलाइंस है ये हम लोग अभी नहीं, बिगिनिंग से ही फॉलो कर रहे हैं। फ्रॉम the outbreak of, जिस दिन से ये कोविड-19 का आउटब्रेक हुआ उस दिन से हम लोग फॉलो कर रहे हैं।
गवर्नमेंट का ये डिसीजन से आप लोग खुश हैं?
देर आया लेकिन आया तो सही।
तो पूजा के टाइम में टूरिस्ट आने का कितना उम्मीद रखते हैं इस बार?
अभी तो कुछ बोला नहीं जा सकता है, अभी तो बुकिंग स्टार्ट होगा, तो हम लोग उम्मीद करते हैं कि बुकिंग आ जाए, कम से कम 30-40% तक ऑक्यूपेंसी होगा, तो एटलीस्ट ये 2020 का बैड एक्सपीरियंस थोड़ा बहुत निपट जाएगा।
गोरामा खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामाले लङभ्यू शाखाको सांगठनिक सभा गोदामधुरा गाउँमा सबिता माझीको सभापतित्वमा बसेको जानकारी गराउँदै उक्त सभामा गोदामधुरा भिलेज कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गरेको बताउँदै सर्वसम्मतिको सभापतिको पदमा जेठा स्याङ्बोलाई चयन गरेको बताएका छन्। साथै पार्टीका विभिन्न पदमा रहेका सदस्यहरू सभामा उपस्थित रहेको पनि बताएका छन्।
चाहेको म जान्दिनँ। अब गोदामधुराबाट सुरु भयो, अब GNLF चाहिँ निमाटन नै हुन्छ भन्ने उहाँहरूको दाबी। तर विश्वास राख्नुहोस्, लङबिउमा GNLF कहिले पनि तुर्दैन र पहाडी क्षेत्रभरि पनि कहिले पनि GNLF तुर्दैन। यो GNLF चाहिँ त्यसै जन्मेको पार्टी पनि होइन। यो GNLF पार्टीको धेरै अर्थहरू छ। अब पछि पछि तपाईँहरूले बुझ्दै जानुहुन्छ ठुलो ठुलो जनसभाहरू हुँदाखेरि। र अब 2021 को अगाडि चाहिँ एउटा BJP सरकारले राजनीतिक उसले धर्म निभाउनु पर्ने जस्तो बिचमा हामी दिल्लीतिर गयौँ, सरकार पक्षसँग हाम्रो बातचित भयो, एकदमै राम्रो कुराहरू भएको छ।
रोटरी क्लब अफ कालिम्पोङले मानिसहरूको सुविधालाई ध्यानमा राखी साथै वर्तमान कोरोना महामारी बढिरहेको समयमा कालिम्पोङ जिल्ला अस्पतालमा सार्वजनिक दुईवटा हात धुने बेसनको व्यवस्था गरिदिएको छ भने उक्त कार्यक्रममा जिल्ला अस्पतालका SDMOH CK Chhetri, Sanjogita Subba अनि क्लबका सभापति विकास गोयल उपस्थित रहेका थिए।
र सबभन्दा पहिला चाहिँ म रोटरी क्लबको सबै मेम्बर्सहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ एकदमै माने बेसिक एउटा निड थियो हाम्रो यहाँनिर, र यो चाहिँ हामीले गर्न सकेको थिएनौँ, तर रोटरीको क्लबको यो चाहिँ प्रयासले चाहिँ यो सुरु भएको छ, एकदमै राम्रो। र अहिले हाम्रो विशेष काम के छ भने मान्छेलाई चाहिँ अवेरनेस गराउनुपर्छ। यो पानी यहाँनिर ह्यान्ड वासको जग्गा छ, तर मान्छे के सिधै भित्र पानी जान्छ र पहिला मान्छेलाई यहाँबाट चाहिँ हात धोइवरी भित्र गयो अथवा भित्र पुरा काम सकेर यहाँ हात धोएर बाहिर निक्ल्यो भने चाहिँ एटलिस्ट हामीले चाहिँ कुनै पनि इन्फेक्सनबाट बाँच्न सक्छौँ। सेनिटाइजर मात्रै युज गर्ने कुनै दरकार छैन। सेनिटाइजर त्यसै महँगो पनि पर्छ, सबैले किन्नु पनि सक्दैन। तर सबभन्दा बेस्ट उपाय छ सोप वाटर, साबुन पानीले हात धुनु चाहिँ एकदम बेस्ट। र त्यसो गर्दाखेरि हामीले धेरै किसिमको बिमारीबाट हामी बाँच्छौँ।
फुपसिरिङ क्षेत्रका प्रशान्ति नामक स्वनिर्भर दलका सदस्य सुमिमा गुरुङले रक्तदान प्रदान गरेको जानकारी गराउँदै सदस्यहरूले विगतका दिनहरूमा पनि धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्।
के पर्यो?
मेरो सुमिना गुरुङ।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
हामी चाहिँ फुपसिरिङै हो, यही गाउँकै।
फुपसिरिङको।
हजुर।
हजुर, तपाईँहरूको SHG छ?
हजुर, हामी चाहिँ प्रशान्ति SHG हो है। हामी सबैजना यो हाम्रो प्रशान्तिको मेम्बरहरू हो।
हजुर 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 हजुर।
अब हाम्रो पनि साथीहरूले दिनुहुँदैछ ब्लड है, उनीहरूलाई चाहिँ यसो हामी पनि यसो एप्रिसिएटहरू गर्नु है।
ए ओके ओके, हजुर।
सबै यहाँ हामी भोलिन्टियर पनि हो सबै यहाँ दाजुहरूलाई।
भोलिन्टियर पनि। हजुर, यो SHGमा तपाईँहरू कतिजना हुनुहुन्छ मेम्बर्सहरू?
अब हामी 11 जना।
11 जना। अहिले यो SHGले के के कामहरू गरिसक्नु भएको छ?
हाम्रो SHGले चाहिँ फर्स्ट अफ अल चाहिँ अब यो हामीले गाउँको है यसो के के अब सरसफाइहरू गर्छ, सफाइ अभियानहरू गर्छौँ। सधैँ पछि क्वारेन्टाइनहरू बस्नुभयो हाम्रो यहाँ गाउँघरमा, उहाँहरूलाई हामी यसो सामग्रीहरू, यसो खाद्य सामग्री, सपोज अब सागसब्जी है, उनीहरूलाई अब के के चाहिन्छ त्योहरू दियौँ।
हजुर हजुर,
अन्त अब हरेक कुरामा हामी अगाडि नै छौँ अहिलेसम्म।
अगाडि हुनुहुन्छ कि।
हजुर
अनि आज कम्बाइन्ड युथ क्लबले जुन चाहिँ एउटा ब्लड डोनेट क्याम्प अर्गनाइज गर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै खुसी लागिरहेको छौँ हामीले। हाम्रो यो फर्स्ट टाइम हुँदैछ हाम्रो गाउँमा, हुन त योभन्दा अगाडि भएको हो, तर हामी चाहिँ अब नयाँ नयाँ थाहा भएन है।
हजुर हजुर हजुर
एकदमै खुसी। अब यसमा कम्बाइन्ड युथ क्लब मात्रै होइन, जस्तै हाम्रो तिनवटा यो वरिपरिको समाज है, अब यहाँ हाम्रो तरुण सङ्घ हाम्रो यो गाउँको भइहाल्यो, यो थामडाँडा पर्छ, थामडाँडाको समाज है, साथै यो लामाहट्टा गिङ साइडको है, उनीहरू भएर सबैजना अब सबैजना कोअपरेट भएर चाहिँ दाजुहरूलाई भाइहरूलाई सघाइदिँदैछ हामी सबै।
हजुर, सघाइदिनु हुँदैछ।
साथै हाम्रो SHGको मेम्बरहरूले पनि अब फुल सपोर्ट गर्दैछौँ।
हजुर हजुर। अच्छा, तपाईँहरूको मेम्बर्सको तर्फबाट चाहिँ कतिजनाले ब्लड डोनेट गर्नुभएको छ?
हाम्रो मेम्बर्सकोबाट चाहिँ अहिले 4 जना चाहिँ जानुभएको छ दिदीहरू है, तर अब कतिजनाको कन्डिसन है, डक्टरले के भन्नुहुन्छ, अब डक्टरले यस अब दिनु सक्छ भन्यो भने ठिकै छ, उहाँहरूले दिनुहुन्छ।
हजुर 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 हजुर
तर अब कतिवटा उनीहरूको पनि इन्टरनल प्रब्लमहरू हुन्छ है, अब लेडिज प्रब्लम कतिवटा हुन्छ, त्यही भएर चाहिँ अब भित्र जानुभएको छ।
हजुर हजुर हजुर।
अब के हुन्छ, I hope अब उनीहरूले दिनु सकोस्।
okay भन्ने सोच्नुहुन्छ नि।
हजुर
विशेष गरी चाहिँ तपाईँहरूले एउटा मतलब सोसियल कामै गर्नुहुन्छ है?
हजुर, हामी एकदमै सोसियल काममा अगाडि छौँ।
हजुर हजुर। अनि यो ब्लड डोनेटमा पनि तपाईँहरूको पूर्ण समर्थन छ, सहयोग छ है?
हजुर, एकदमै पूर्ण समर्थन छ। हजुर हजुर, एकदमै हामी अगाडि नै हुन्छौँ हरेक काममा।
मतलब इन फ्युचर पनि क्लबलाई हेल्प गर्नुहुन्छ तपाईँहरूले? हजुर। अनि एउटा के छ भने तपाईँको ब्लड डोनेट भनेको चाहिँ सेफ लाइफ है, कसैको जीवन बचाउनु हो, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, अब हामीले यस्तो सानो त्यो पाउचको 250 ml suppose एकजनाको ज्यानै बचेन, अब एकदमै अब के भन्नु, एकदमै खुसी, अब एकदम ठुलो बात हो हाम्रो लागि यो चाहिँ।
हजुर
हामी पनि अब इच्छा त छ, तर म पनि अब यसो बिमारी भएको कारण दिनु पाइनँ है। तर अब मेरो हस्बेन्डले त मानवमुखी ट्रस्टमा हुनुहुन्छ, उहाँले जहिले पनि दिनुहुन्छ है।
हजुर
अब म उसलाई नै त्यही भन्छु कि अब कसैको एकजनाको ज्यान हामीले त्यति ब्लड दिँदाखेरि उसको ज्यान बाँच्यो भने त एकदमै खुसीको कुरा हो नि त नि।
हजुर हजुर हजुर, इन फ्युचर पनि यस्तो सपोर्टहरू गर्नुहुने तपाईँहरू है।
हजुर। हजुर, एकदमै हामी अगाडि नै बढ्छ। हजुर, thank you.
हस् हस्, thank you बहिनी, thank you.
हजुर।
कम्बाइन्ड युथ क्लबका अध्यक्ष प्रदीप गुरुङले क्लबको मुख्य उद्देश्य सामाजिक कार्यहरू गर्ने बताउँदै आज रक्तदान शिविरको आयोजना गरेको बताउँदै क्लब विषयमाथि पनि स्पष्टीकरण दिएका छन्।
के पऱ्यो होला
मेरो शुभ नाम चाहिँ तपाईँको प्रतीक योगी,
प्रतीक भाइ, यो कम्बाइन्ड युथ क्लबको चाहिँ तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ।
म प्रेसिडेन्ट।
यो क्लबको मुख्य उद्देश्यहरू चाहिँ के छ अलिकति बताइदिनुहोस् न हामीलाई।
हाम्रो क्लबको मुख्य उद्देश्य चाहिँ अहिले तपाईँको फिलहाल हाम्रो इन्टेन्सन खासमा हुन्छ सोसियलै हुन्छ प्रायः नै। हामी क्लबको तर्फ एकदम सोसियलमै मात्रै फोकस गर्छ प्रायः।
अनि आज जुन चाहिँ ब्लड क्याम्प गर्नुभयो तपाईँहरूले है, अनि योभन्दा अघि चाहिँ क्लबले के कस्तो कस्तो कार्यहरू गरिसक्नु भएको छ?
ब्लड क्याम्पभन्दा अघि तपाईँको प्रायः सोसियलहरू यो हाम्रो यस्तो फुटबलहरूतिर नानीहरूलाई के केतिर त्यस्तोतिर इङ्गेज गराउने कामहरू चाहिँ हामी गरिरहेको थियौँ।
हुनुहुन्छ है। यो कहिले इस्टाब्लिस भएको तपाईँहरूको क्लब?
यो 2011।
11 है। अहिले टोटल मेम्बर्स कति हुनुहुन्छ यसमा?
अहिले फिलहाल तपाईँको 82।
82। अनि यो जुन चाहिँ आज तपाईँहरूले ब्लड डोनेट क्याम्प गर्ने सोच लिनुभयो कि, यो चाहिँ कसरी सोच आयो अनि आज के कस्तो फिल भइरहेको छ त्यो पनि अलिक बताउनुहोस् न।
हजुर, यो ब्लड डोनेसन क्याम्प गर्ने फिल चाहिँ सोच चाहिँ हामीमा कसरी आयो भने नि, हामीमा थिएन। एकजना भाइ हुनुहुन्छ जसलाई चाहिँ आजको प्रोग्रामको कोअर्डिनेटर राखेको छ, नयन राई भन्नुहुन्छ है। उहाँले दिनुभएको त उहाँ चाहिँ सानै, हामीभन्दा एकदम सानै जुनियर भाइ हो। उहाँले दिनुभएको त्यो कुरा चाहिँ हाम्रो मनमा त्यो कुरा छोयो चाहिँ अब सानोले त्यो ज्ञान पनि राम्रो छ भने त त्यसलाई अभियसली लिनै पऱ्यो है।
हजुर,
त्यसलाई सोच्दाखेरि चाहिँ यसो सोच्यो हो, अहिले कोभिडको बेलामा कसैले यो चिजलाई ध्यान दिएको छैन, खालि मान्छे मऱ्यो भाइरसले, उसको प्राण गयो भाइरसले मात्रै भनिँदैछ है। तर सुन्नमा आउँदाखेरि कति ब्लड नपाएर पनि प्राण जाँदैछ उहाँको भनेर सुन्नु आउँदाखेरि चाहिँ ब्लडमाथि ब्लडमा सोही कनेक्ट गरेर पनि उनीहरूकोमा सायद त्यहाँ ब्लड पनि छैन भन्नुभयो। त्यो विषय लिएर पनि हामी त्यो भाइले उहाँको भाइको कन्सेप्टलाई लिएर हामी एउटा प्रोजेक्ट बनाएर चाहिँ यसलाई गरौँ यो, किनभने यो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरो नि। अरूको हामी प्रायः नै सोसियल गर्छु, that means अब यो पनि एकदम ठुलो सेवा हो यो त भनेर यो विषय लिएर चाहिँ हामी यो गऱ्यौँ।
गर्नुहुँदैछ है। अनि आज टोटल डोनर्सहरू कति जस्तो होला तपाईँहरूको?
तपाईँको आज हाम्रो यहाँ डोनर्सहरूमा तपाईँको आफ्नो इच्छाले दिन्छु ब्लड भन्ने चाहिँ उहाँहरू 73 चाहिँ भएको छ।
73।
हजुर,
यो धेरै राम्रो। মানে यो तपाईँहरूको गाउँ क्लबको मेम्बर्स मात्र सीमित छ कि अरूले पनि दिनुहुँदैछ?
यसमा चाहिँ तपाईँको हामीले कस्तो गाभ्यौँ भने उनीहरूलाई हामीले यो प्रोग्राम गर्नुको लागि सायद त्यति बेला क्लबले मात्रै अर्गनाइज अथवा सकिन्थ्यो होला, तर जुन चाहिँ ब्लडको लागि उयो गर्नु त्यो चाहिँ हामीले कस्तो गर्यो, समाज सराउन्डिङ एरियामा समाजहरू 3-4वटा समाजहरू छ, एउटा थामीडाँडा समाज भनिन्छ यहीँ पदमपुरको, अनि हाम्रो फुपश्रीमा तरुण समाज भनिन्छ है। अनि उनीहरूसँग हामीले सराउन्डिङ एरियाको एसएससीको, अहिले त एसएससीको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ एउटा सभा जस्तो ढाक्यौँ, उनीहरूसँग बस्यौँ। उहाँहरूले पनि हामीलाई एकदम यो चिजलाई बेस्ट अब तिमीहरूको यो चिज एकदम सपोर्ट गर्छु भनेर उहाँहरूले धेरै सपोर्ट गरेर चाहिँ यो चिजलाई अहिले सक्सेस चाहिँ हुँदैछ जस्तो लाग्छ।
सबै कम्बाइन भएरै गर्नुहुँदैछ तपाईँहरूले है।
एकदमै कम्बाइन भएर झन् त्यो माथि कम्बाइन।
त्यही।